खै केलाई कुन्नी घिउ पच्दैन भने झैं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई मन्त्रीको कुर्सी फापेन। शपथ ग्रहण गरेको 13 दिन पनि पुग्न नपाउँदै उनी मन्त्री निवासबाट बाहिरिन बाध्य भएका छन्। गत चैत 4 र 5 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नवनिर्वाचित सांसदहरूका लागि आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई राइट टु रिकल अर्थात् फिर्ता बोलाउन पाउने अधिकारबारे सचेत गराएका थिए।
एउटा कुरा आज मैले साथीहरूलाई राखेर स्पष्ट के बताउनु पर्छ भने सरकार दुई तिहाईको छ, संख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, संख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ।
सुशासनको चर्को नारा लगाउँदै सिंहदरबार छिरेका शाह आफ्नै पार्टीको राइट टु रिकलको डन्डा बज्रिने पहिलो अभागी पात्र बनेका छन्। शाहको पृष्ठभूमि पहिलेदेखि नै विवादास्पद त थियो नै, तर पछिल्लो समय उनले देखाएको श्रीमती मोह नै उनको पदमुक्तिको मुख्य कारण बन्यो। पार्टी सभापति लामिछानेको लिखित सिफारिसमा प्रधानमन्त्री बालेन शाहले पदमुक्त गरेसँगै उनको मन्त्री पदको हनिमुन पिरियड नपुग्दै लज्जास्पद विदाई भएको छ। श्रीमतीलाई सरकारी निकायमा भर्ती गर्ने र पदीय मर्यादा भुल्ने उनको हरकतले अन्ततः उनलाई मन्त्री निवासबाट सडकमै पुर्याइदिएको छ। रासोपाले आफ्नो पार्टी विधानको धारा 25(4) कले पार्टी सभापतिलाई पार्टीको आदर्श, सिद्धान्त र मर्यादामा आँच आउन नदिने जिम्मेवारी सुम्पेको उल्लेख गरेको छ। साथै पदको दुरुपयोग भएको अवस्थामा पार्टी विधानको धारा 69मा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन सक्ने व्यवस्था भएकाले मन्त्री शाहलाई तत्काल जिम्मेवारीबाट अलग गर्न सिफारिस गरिएको थियो। यो प्रकरणले दीपक शाहको पद मात्र गएन, स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताको कुर्सी पनि हल्लाएको छ। श्रीमती मोहमा डुबेका शाहलाई साथ दिएको र अपेक्षित गम्भीरता नदेखाएको भन्दै प्रधानमन्त्री बालेनले मेहतालाई पनि सचेत गराएका छन्। मन्त्री शाहको 13 दिने कार्यकालले यो प्रमाणित गरिदिएको छ कि पद पाउनु ठूलो कुरा होइन, पद पचाउनु र जोगाउनु ठूलो कुरा हो। यदि अरू मन्त्रीहरूले पनि पदको मर्यादा बिर्सिएर व्यक्तिगत स्वार्थमा रमाइरहे भने तिनीहरूको हालत पनि दीपक शाहको जस्तै आए मन्त्री गए मन्त्री हुन बेर लाग्ने छैन।